ल आज हामी हैन पाठ 3 मा रहेको वृद्धि र ह्रास पढ्नेछौँ र हामीलाई थाहा नै छ हैन अङ्कगणितमा भनेर चाहिँ के के छुट्याएको छ भन्दाखेरि पाठ 2 को चक्र ब्याज अनि यही पाठ 3 को के अरे वृद्धि र ह्रास अनि पाठ 4 को के छ मुद्रा र विनिमय दर भनेर छुट्याएको छ हैन। त्यही भएर यी तीनवटा यो पाठकोबाट चाहिँ हैन अङ्कगणित भनेर छुट्याएकोमा कति 13 मार्क्सको के अरे क्वेसन चाहिँ हैन एसईको एक्जाममा सोध्छ। त्यही भएर हैन अब यो 4 मार्क्स यो 4 मार्क्स छुट्याएपछि 4 4 8 भयो, अब यो कति 5 मार्क्सको हुने भयो, अथवा यो 5 मार्क्सको दियो भने यो कति 4 4 मार्क्सको। त्यही भएर हामीले के सम्झ्यौँ भन्दाखेरि वृद्धि र ह्रास होइन यो 13 मार्क्सबाट होइन यसरी मिलाएर दिएको हुन्छ कि 4 मार्क्सको आउँछ कि 5 मार्क्सको होइन, त्यो सम्झिनु पर्यो होइन। प्रायः त अब 4 र 5 कै होइन भनेर सम्झिनु पर्यो होइन। ल यो पाठ 3 चाहिँ अब हामीले वृद्धि र ह्रास छ। अब यो भनेको पाठ 2 को हाम्रो के छ अरे चक्र ब्याज छ नि होइन। यो चक्र ब्याजसँग चाहिँ ठ्याक्कै तुलना गर्दाखेरि यसको सूत्रसँग तुलना गर्दाखेरि हामीलाई ठ्याक्कै यसको पढ्नको लागि झन् सजिलो हुन्छ। त्यही भएर होइन यो चक्र ब्याजको सूत्र हामीले जानेको छ भने वृद्धि र ह्रासको पनि हामीले थाहा पाउनु पर्छ र थाहा पाउँदा पनि योसँग योसँग तुलना गर्दाखेरि उस्तै हुन्छ भनेर हामीले सम्झिनु पर्यो। ल अब हेर है, वृद्धि भन्ने बित्तिकै हामीलाई के थाहा छ भन्दाखेरि होइन कुनै पनि वस्तु अथवा कुनै पनि चिजको होइन अथवा मूल्यको होइन अथवा त्यसको के बढ्नुलाई होइन के भनिन्छ भन्दा वृद्धि भनिँदो रहेछ होइन। जस्तै अब जनसङ्ख्या के हुन्छ प्राय मात्रामा होइन बढ्छ नि होइन, त्यो के भयो वृद्धि भएको। अथवा कुनै पनि मेसिनरी सामानहरूको होइन प्रयोग गर्दै गरेपछि के हुन्छ भन त त्यसको मूल्य घट्दै जान्छ, त्यसलाई के सम्झिनु पर्यो ह्रास। कुनै पनि कुराहरूको मात्राहरूको होइन बढ्नुलाई वृद्धि भनेर थाहा पाइहाल्छ। कुनै कुराहरूको होइन घट्नु होइन मूल्यहरू घट्नु होइन अथवा सङ्ख्याहरू घट्नु के सम्झ्यौँ भने त हामी त्यसलाई ह्रास भन्ने सम्झिनु पर्दो रहेछ। अब हामीले सूत्रमा पनि होइन अब हेरौँ है, सूत्र पढ्नुभन्दा अगाडि हामीले वृद्धिको बारेमा हेरौँ। एउटा के छ भन्दाखेरि जनसङ्ख्या वृद्धि भनेर हामीले के अरे मेन पढ्नुपर्छ होइन। यहाँ सोधेको हुन्छ होइन जनसङ्ख्या वृद्धि के अरे जनसङ्ख्या वृद्धि पपुलेसन होइन, पपुलेसन के अरे ग्रोथ। अब जनसङ्ख्या वृद्धि भनेको के हो? अघि मैले भने न वृद्धि हुनु पर्यो, के अरे जनसङ्ख्या वृद्धि हुनु पर्यो होइन। त्यसलाई नै के भनिन्छ भन्दाखेरि जनसङ्ख्या वृद्धि भनेर बुझ्नु पर्यो। जनसङ्ख्या यहाँ त के अरे घटेको त भनेको छैन, वृद्धि भनेको त बढ्नु पर्यो नि जनसङ्ख्या हो। अब जस्तै जनसङ्ख्या वृद्धि भनेको क्या हो होइन, अथवा चक्रीय वृद्धि भनेको क्या हो, अथवा मिश्र वृद्धि भनेको क्या हो, त्यो पनि भन्न सक्छ होइन। वार्षिक चक्रीय वृद्धि अथवा वार्षिक चक्रीय ह्रास परिभाषा पनि आउन सक्छ कहिलेकाहीँ होइन। चक्रीय वृद्धिको अथवा होइन ह्रासको के हुन्छ त्यसको सूत्र पनि लेख भनेर आएको हुन्छ होइन। त्यही भएर हामी जनसङ्ख्या वृद्धिको बारेमा होइन अब छलफल गर्ने भएको कारणले यसको अलिकति पनि परिभाषा लेखौँ न त बुकमा पनि थाहा छैन। अब हेर है, अब कुनै पनि अब बाहिरको अवस्थाले होइन असर नगरेको हुनु पर्यो होइन। अब जस्तै अब मानिलिउँ अब के अरे भूकम्पहरू आएको अथवा वर्षा सराई त्यस्तो के केले असर गरेको हुन्छ नि होइन, त्यस्तो होइन त्यस्तो पनि हुन्छ। अब त्यही पनि होइन हामीले हेरौँ यहाँ लेखौँ न होइन, यदि होइन के अरे बाहिरी के लेख्यो भन्दा यदि बाहिरी अवस्था होइन, यदि बाहिरी कुनै होइन हेर है कुनै अवस्थाले अब तिमीहरूले होइन अवस्थाले तिमीहरूले मिलाएर पनि लेख्न सक्छौ होइन। यदि बाहिर कुनै अवस्थाले असर होइन असर नगरेमा होइन असर नगरेमा होइन कुनै ठाउँको अथवा कुनै गाउँ सहरको के हुने भयो भने त त्यहाँको जनसङ्ख्या त के हुन्छ निश्चित दरमा बढिरहेको हुन्छ। त्यही जनसङ्ख्यामा हुने वृद्धि अथवा बढ्नुलाई के भनिँदो रहेछ भन्दाखेरि जनसङ्ख्या वृद्धि भनेर हामीले लेख्नुपर्छ होइन। यदि परिभाषा आयो भने होइन त्यति बेला होइन मिलाएर लेख्दा पनि भइहाल्छ। यदि बाहिर कुनै अवस्थाले असर नगरेमा होइन कुनै ठाउँको, यो बुकमा पनि छैन, कुनै ठाउँको होइन जनसङ्ख्या होइन एउटा होइन निश्चित दरमा होइन एउटा निश्चित दरमा बढिरहेको हुन्छ।
अनि यसरी जनसङ्ख्यामा हुने वृद्धिलाई नै के भनिँदो रहेछ अरे? जनसङ्ख्या वृद्धि। यसरी जनसङ्ख्यामा हुने वृद्धिलाई के भनिँदो रहेछ अरे? जनसङ्ख्या वृद्धि भनिन्छ अरे। यो तिमीहरूले होइन यसरी लेख्न पनि सक्छौ होइन, जनसङ्ख्या वृद्धि भनिन्छ। के लेख्यो जनसङ्ख्या वृद्धि भनेको? यदि बाहिर कुनै अवस्थाले के अरे असर नगरेमा होइन, कुनै ठाउँको जनसङ्ख्या एउटा निश्चित दरमा, एउटा दरमा चाहिँ के हुन्छ, बढिरहेको हुन्छ। यसरी जनसङ्ख्यामा हुने वृद्धिलाई जनसङ्ख्या वृद्धि भनिन्छ भनेर हामीले लेख्नु पर्यो होइन। अब यसको सूत्रहरूमै जस्तो अब अहिले भरे हामी होइन गर्दै गएपछि पनि थाहा हुन्छ होइन। अहिले हेर सूत्र चाहिँ मैले के लेखेँ भन्दाखेरि पिटी बराबर होइन पी होइन 1 प्लस आर भागा 100 अनि यसै होल गरेर होइन टी गरेर। अब यो हामीले त पढेको थियौँ होइन, केमा पढेको थियौँ भनेर भन्दा त हामीले चक्रीय ब्याजमा के अरे चक्रवृद्धि सूत्र निकाल्ने के पढेको थियौँ ल भन त, हामीलाई थाहा छ यो चक्रीय ब्याजमा होइन, चक्रीय ब्याजको के अरे पार्ट 2 मा होइन, चक्रीय ब्याजमा होइन, चक्रीय ब्याजमा के पढेको थियौँ भन्दाखेरि हामीले चक्रवृद्धि निकाल्ने के अरे सिए बराबर पी अनि 1 प्लस आर भागा 100 यसरी पावर टी भनेर यसरी गरेको थियौँ। यहाँ सेम त रहेछ नि। अब यहाँ सिए भनेको हामीलाई थाहा छ होइन, के हो सिए भनेको? चक्र मिश्रधन एमाउन्ट भनेर। यो पी भनेको के हो? प्रिन्सिपल होइन, मूलधन, सुरुको हामीले कतै होइन ऋण लिएको होइन, कतै बचत गरेको अथवा होइन कसैलाई सापट दिएको, यो हो कि होइन त? आर भनेको के हो? ब्याज दर हो नि, हो कि होइन त? इन्ट्रेस्ट रेट हो नि होइन। समय भनेको यो अवधि भइहाल्यो, हामीलाई थाहा नै छ। अब यहाँ चाहिँ के रहेछ अब हेरौँ ल, जहाँ भनेर वेयर लेखेँ ल होइन, जहाँ भनेर मैले यहाँ लेखेँ। यो सिए ठाउँमा अब मैले के लेख्ने भएँ अरे? चक्र मिश्रधन मैले लेखिनँ होइन, अब यहाँ पिटीको ठाउँमा लेख्ने भएँ मैले अब होइन। पिटी भनेको यो भनेको 2 वर्षपछि अथवा 3 वर्षपछिको जनसङ्ख्या भनेर सम्झिनु पऱ्यो होइन। यहाँ टी आएको कारणले गर्दाखेरि के लेख्यो भने टी होइन वर्षपछिको जनसङ्ख्या भनेर सम्झिनु पऱ्यो। अनि अहिले अलिक खुलस्त भएन भने पछि पढ्दै गएपछि थाहा हुन्छ क्या। टी वर्षपछिको जनसङ्ख्या के रहेछ? पपुलेसन रहेछ अरे, अनि आफ्टर कति अरे टी इयर्सको रहेछ अरे भन्ने सम्झिनु पऱ्यो होइन। पिटी भनेको के? टी वर्षपछिको जनसङ्ख्या भनौँ, अथवा 2 वर्षपछिको जनसङ्ख्या निकाल भन्यो भने 2 वर्षपछिको जनसङ्ख्या जस्तो सम्झिनु पऱ्यो। 3 वर्षपछिको जनसङ्ख्या कति होला भन्यो भने 3 वर्षपछिको जनसङ्ख्या भन्यो। त्यसले लेख्दाखेरि हामीले के अरे टी वर्षपछिको जनसङ्ख्या भनेर सम्झिनु पऱ्यो। पिटी भयो भने टी वर्षपछिको जनसङ्ख्या भन्नु पऱ्यो। यो पी के होला? सिए भनेर मैले भनिहालेँ होइन, चक्र मिश्रधन होइन। यो पी भनेको के हो भन्दाखेरि सुरुको जनसङ्ख्या हो होइन। के लेख्नु पर्यो अरे? सुरुको जनसङ्ख्या। पपुलेसन त पपुलेसन हो, तर कहिले गरे इनिसियल पपुलेसन हो होइन। के भन्नु पऱ्यो? सुरुको जनसङ्ख्याबाट त अनि होइन कति दरले बढेर चाहिँ होइन कति समय अवधिमा हुन्छ भन्दाखेरि चाहिँ यो आएको हुन्छ क्या, यो टी वर्षपछिको जनसङ्ख्या भनेर आएको हुन्छ। हाम्रो के भन्यो त यो सावा हुन्छ नि होइन, यो सावामा चाहिँ कति ब्याज दरले बढेर होइन हो क्या भने त के हुन्छ भने त जोडेर एकमुष्ट रकम के हुन्छ भने त चक्रवृद्धि भनेको सम्झिनु पऱ्यो क्या। यो सुरुको जनसङ्ख्यामा होइन यो ब्याज दर होइन समयमा होइन कतिले चाहिँ होइन बढेर चाहिँ यति आएको भनेर चाहिँ यो बुझेको हो क्या। यो टी वर्षपछि जनसङ्ख्या भनेर सम्झिनु पऱ्यो। यो घटेको भन्दा त भरे होइन माइनस हुन्छ होइन, पछि हामी पढिहाल्छौँ ह्रासमा होइन। यहाँ ह्रासमा के गर्नु पऱ्यो? माइनस लाउनु पऱ्यो, वृद्धिमा यहाँ प्लस लाउनु पऱ्यो। अब यहाँ गर्दाखेरि चाहिँ पिटी सम्झिनु पऱ्यो, यहाँ पीलाई चाहिँ के अरे प्रिन्सिपल नसम्झेर के अरे पपुलेसन सम्झिनु पऱ्यो, तर इनिसियल पपुलेसन सम्झिनु पऱ्यो होइन, सुरुको जनसङ्ख्या भनेर सम्झिनु पऱ्यो। अब यो आर भने के होला त? जनसङ्ख्या भएको ठाउँमा छ भने के ब्याज दर त हुँदैन, के हुन्छ भने त जनसङ्ख्या वृद्धि दर हुन्छ हो क्या भने त, रेट अफ पपुलेसन ग्रोथ हुन्छ हो क्या भने त। त्यही भएर अब हामीले के हुनु पऱ्यो यसलाई होइन, जनसङ्ख्या होइन के हुन्छ अरे यो चाहिँ दर त दर हो, तर कुन ह्रास दर हो कि वृद्धि दर हो? के अरे वृद्धि दर भनेर यसरी सम्झिनु पऱ्यो। अब टी भनेको त हामीलाई थाहा नै छैन, समय भनेर हामीलाई थाहा नै छ, अवधि भनेर। अब हामीले के भयो भने त कुनै सालको जनसङ्ख्या यति भए फेरि अब कुनै सालको जनसङ्ख्या कति हुन्छ भनेर पत्ता लगा भन्नु पऱ्यो भने त्यहाँ जनसङ्ख्या वृद्धि दर दिएको हुन्छ होइन, समय होइन कति अवधिको दिएको हुन्छ त्यो दिएको हुन्छ। अनि टक्क अनि आर लगायो टी लगायो होइन, सुरुको जनसङ्ख्या लगाइसकेपछि अनि हामीले टक्क अनि टी वर्षपछिको जनसङ्ख्या निकाल्न सक्छौँ। कहिलेकाहीँ होइन अब टी वर्षपछिको अथवा 2 वर्षपछिको जनसङ्ख्या यति भयो, सुरुको जनसङ्ख्या यति भयो, ब्याजदर यति भयो, त्यो कति समयमा यति हुन्छ भन्यो भने फेरि टी निकाल्न सक्छौँ यही सूत्र लगाएर। फेरि के अरे ब्याजदर निकाल्न सकिन्छ, समय दियो यो दियो यो दियो भने के अरे ब्याजदर निकाल्न सकिन्छ। अहिले हामी होइन उदाहरण गरेर पनि गर्न सक्छौँ होइन। अब यहाँ हेर है जनसङ्ख्या वृद्धि भयो, तर जनसङ्ख्या वृद्धि यहाँ चक्र ब्याजको अर्को सूत्र के हो त? ल चक्र ब्याजको सूत्र के होला भन्दा यहाँ चक्र मिश्रणको यो सूत्र हो। चक्र ब्याजको सूत्र हामीले के पढेको थियौँ भने त चक्र ब्याजको पाठमा चक्र ब्याजको सूत्र भनेर के हुन्छ 1 प्लस are भागा 100 टी माइनसको 1, यो पढेको थियौँ किन? यो चाहिँ चक्र ब्याजको। हेर यो वृद्धि र ह्रासको कुरा भइरहेछ होइन। वृद्धिमा के जनसङ्ख्या वृद्धि हुन्छ भनेर आयो भने जनसङ्ख्या बारेमा आयो भने यो भइहाल्यो होइन, यो हामीले बुझिहाल्यौँ। अब यहाँ हेर यो नै टी वर्षपछिको जनसङ्ख्या भनेर भयो। अनि चक्र ब्याजको सूत्र यो चाहिँ यहाँ चाहिँ खोइ कहाँ हुन्छ होला? जस्तै योसँग त यो मिल्यो चक्र मिश्रणसँग, चक्र ब्याजको चाहिँ यहाँ कहाँ के यही -1 भएको चाहिँ कहाँ लगाउँदा मिल्छ होला? अब यो सम्झाउनु त चक्रीय मिश्रण भनेको के होला भन त सावा प्लस ब्याज हो कि होइन, त्यो सम्झिनु पर्यो। यो सुरुको मूल्य होइन अथवा कहीँ बचत गरेको अथवा कसैलाई सापटी दिएको कति अरे 50,000 भयो। यदि मानिलियो ब्याज चाहिँ मानिलियो कति अरे 5,000 भयो भने यो त बढेको अतिरिक्त रकम हो, हामीलाई थाहा छ हो कि त। अनि जम्मा एकमुष्ट रकम भएको कति हुने त 55,000 भएको होइन। त्यस्तै सम्झिनु पर्यो। यो पिटी भनेको के भन्नु त पिटी भनेको सुरुको जनसङ्ख्या ल 50,000 भयो अरे मानिलियो, यो चाहिँ जनसङ्ख्यामा है होइन। कति अरे कतिले बढ्यो अरे यो बढेको जनसङ्ख्या। अब बढेको जनसङ्ख्या चाहिँ अब होइन आई त आउँदैन होइन, बढेको जनसङ्ख्या भनेर चाहिँ कति 5,000 भयो अरे। यहाँ त ब्याज भयो होइन, यहाँ चाहिँ बढेको जनसङ्ख्या भयो। सुरुको जनसङ्ख्या यति, बढेको जनसङ्ख्या यति, जम्मा कति भयो जनसङ्ख्या 55,000 भनेको हो। यो आई निकाल्नको लागि के भयो यो सूत्र लगाएको छ नि चक्र ब्याज निकाल्नको हो क्या त। त्यसै बढेको जनसङ्ख्या निकाल्नको लागि पनि यो सूत्र लगाउँदा हुने रहेछ। अब थाहा पायो होइन, हो क्या त, यही थाहा पाउँदा पनि हुन्छ। अब हेर है बढेको जनसङ्ख्या चाहिँ कुनसँग बराबर हुन्छ अरे बढेको जनसङ्ख्या यो चक्र ब्याजसँग हुन्छ। बढेको जनसङ्ख्या अथवा वृद्धि भएको जनसङ्ख्या कति हुने भयो, कतिले बढ्यो थप भएको जनसङ्ख्या भन्दाखेरि भनेर कुन सूत्र लाउनु पर्यो अरे पी अनि 1 प्लस are भागा 100 टी माइनसको 1 गरेर यो लाउँदा भइहाल्यो। बुझ्यो? बढेको जनसङ्ख्या निकाल्नको यो। तर हामीले यो चक्र मिश्रण यो सूत्र लगायौँ अनि फेरि चक्र ब्याज पनि निकाल भनेको थियो भने यो पनि लगाएर गरिआउनु पर्थ्यो, पर्दैन त नि। के गरिन्थ्यो हामीले सर्टकटमा सिआई चक्र ब्याज निकाल्नु पर्यो भने कति छ चक्र मिश्रण यो निकालेको छ भने होइन, अनि कति छ सुरुको होइन रकम मूलधन भनेर यो घटाएर गरेको होइन 55,000 यो झिकिसकेको छ भने होइन, अनि के हुन्छ त 50,000 गरेर कतिले होइन बढेको रहेछ ब्याज भन्दाखेरि 5,000 गर्दा भइहाल्यो नि, बढेको जनसङ्ख्या यो। त्यही भएर हामीले टी वर्षपछि जनसङ्ख्या निकालिसकेपछि कतिले वृद्धि भयो भन्दाखेरि यो मानिलियो सुरुको जनसङ्ख्या 50,000 थियो अनि कति भएछ भने त 55,000 भनेर थाहा पायौँ भने हामीले के हुन्छ बढेको जनसङ्ख्या यो सूत्र लगाएर आउनुपर्छ त पर्दैन नि। मैले भन्नको लागि त यो हुन्छ भनेर भने, तर यो निकालिसकेको छ भने होइन अब हामीले के गर्नु पर्यो बढेको होइन बढेको जनसङ्ख्या चाहिँ के गर्नु पर्यो भने त पिटी होइन कति हुन्छ त्यहाँ 55,000मा अनि के अरे सुरुको जनसङ्ख्या हो भने त सुरुको जनसङ्ख्या घटाइदिएपछि अनि कति हुन्छ भने त त्यो बढेको जनसङ्ख्या आउँछ। जस्तै मानिलिउँ 55,000 पुगेको थियो भने कति 50,000बाट छ भने कति हुने भयो भने त 5,000 हुने भएको होइन। यसरी थाहा पाइहाल्छ होइन, यो सूत्र लगाउँदा भइहाल्छ भनेर हामीले सम्झिनु पर्यो। थाहा पायो होइन। के भयो भन्दाखेरि सुरुको जनसङ्ख्याबाट होइन 2 वर्ष 3 वर्षपछि जनसङ्ख्या निकाल भन्यो भने यो सूत्र हो। यदि वृद्धि भएको जनसङ्ख्या कति भयो त बढेको अथवा वृद्धि भएको जनसङ्ख्या चाहिँ कतिले भयो भन्दाखेरि सुरुमा यति छ, अर्कोमा धेरै छ भने बित्तिकै हामीले धेरै भएको कति होला फरक निकाल्दा कति हुने भयो त हामीले थाहा पाइहाल्यौँ होइन। हो, हामीले यो सम्झिनु पऱ्यो होइन। यो निकालिसकेको छ भने यो निकाल्नु पर्यो, यो सूत्र लगाएर गर्दाखेरि भइहाल्छ। हामीले यो पनि गरेको थियौँ नि होइन, चक्र विशोधनमा सावा घटाएपछि होइन टक्क यसरी गरेर गरेको थियौँ। जनसङ्ख्या वृद्धि, अब ह्रासको बारेमा चाहिँ होइन हाम्रो अभ्यास होइन 3.1 र 3.2 मा भएको कारणले गर्दाखेरि होइन पहिले होइन जनसङ्ख्या वृद्धिको बारेमा होइन पढ्नु पर्यो होइन, वृद्धिको बारेमा पढ्नु पर्यो। त्यही भएर हामीले होइन ह्रासको बारेमा फेरि होइन यो वृद्धिको अभ्यास गरिसकेपछि होइन ह्रासको अभ्यास गर्दाखेरि फेरि भइहाल्छ। तिमीलाई अहिले मैले भनिसकेँ नि होइन, वृद्धि भएको ठाउँमा के हुनु पर्यो, यहाँ माइनस लगाएपछि भइहाल्छ। भरे यहाँ पिटीको ठाउँमा भिटी अथवा भी जिरो पनि लेख्छ होइन, न त पिटी पी जिरो लेख्दा पनि हुन्छ, न त पिटी पी सेम लेख्दा पनि हुन्छ, तर यहाँ माइनस लगाउनु पर्यो होइन ह्रासमा, किनकि प्राइस भनेर गर्दाखेरि प्राइस सम्झिनु पर्यो, न त भ्यालु भन्दाखेरि भ्यालु सम्झिनु पर्यो, किनकि प्राइसको पनि पी आउँछ होइन, पपुलेसनको पी आउँछ होइन, अनि के अरे प्रिन्सिपलको पी आउँछ होइन, त्यो सम्झिँदा भइहाल्छ होइन। नत्र भने अब भरे मूल्यमा छ भने के अरे भिटी भी जिरो लगाउँदा पनि भइहाल्यो होइन, नत्र भने पिटी पी लगाउँदा पनि केही फरक पर्दैन, तर यहाँ डिनोट गर्दा चाहिँ यो लेख्नु पर्यो होइन। अब के अरे जस्तै अब होइन अहिलेको मूल्य भन्दाखेरि होइन त्यहाँ के भन्नु पर्यो पी जिरो होइन, अथवा होइन अब पछिको मूल्य भन्दाखेरि होइन पिटी मान्नु पर्यो, अथवा भिटी मानेको छ भने भिटी लगाउनु पर्यो होइन। यही सूत्र लगाएर आइहाल्छ होइन, आर त आर भइहाल्यो होइन, त्यहाँ ह्रास दर हुन्छ होइन, के हुन्छ अरे त्यहाँ ह्रास दर हुन्छ, यहाँ चाहिँ के छ वृद्धि दर हुन्छ, समय त समय भइहाल्यो, तर डिनोट गर्दा चाहिँ ह्रास दर भनेर आर लेख्नुपर्छ होइन ह्रासमा। तर पछि हामी पढ्दाखेरि फेरि यसरी लेखेर होइन गर्छौँ, अहिले मुखमा मात्रै भनेको छ। अब जनसङ्ख्या वृद्धि पनि भयो, तर जनसङ्ख्या वृद्धि मात्रै, वृद्धि त के जनसङ्ख्या मात्रै बढ्छ त बढ्दैन नि, के बढ्छ भने त जस्तै जग्गाको मूल्य पनि बढ्छ होइन, जस्तै अहिले किनेको होइन 2-3 वर्षपछि के अरे होइन के असर गरेन भने होइन के मन्दीहरू आएन भने त त्यो होइन त्यो जग्गाको मूल्य त होइन सामान्यत रूपमा त के हुन्छ बढेको हुन्छ होइन। त्यति बेला हामीले के लाउनु पर्यो सूत्र, जनसङ्ख्या वृद्धि भन्ने बित्तिकै हामीले के अरे जग्गाको मूल्यको आयो भने के गर्नु पर्यो भने त अब पिटी अनि पी अनि 1 प्लस are होइन भागा 100 टी गर्नु पर्यो, जे वृद्धि आए पनि यो लगाउनु पर्यो होइन। ल ठिकै छ, अब त्यो पनि म यता लेखिदिन्छु ल होइन। ल हेर, जस्तै मानिलिउँ मिश्र वृद्धि आयो भने, जस्तै मिश्र वृद्धि नि होइन जस्तो चक्र वृद्धि भनेर होइन, अघिसम्म के त जनसङ्ख्या भएको कारणले जनसङ्ख्या भयो होइन, वृद्धि वृद्धि, अब यहाँ चाहिँ के अरे मिश्र वृद्धि भनेर लेख्यो होइन, अथवा के अरे चक्र वृद्धि भनेर पनि भयो होइन, के अरे चक्रवृद्धि अथवा चक्र ह्रास दर भनेर पनि होइन त्यस्तो पनि सोध्छ होइन, अथवा मिश्र वृद्धि दर भने के होला, अथवा चक्रवृद्धि भने के, वार्षिक चक्र ह्रास भने के भनेर पनि सोध्छ होइन। अब कम्पाउन्ड त्यही यो चक्र ब्याजसँग मिल्छ भयो क्या, कम्पाउन्ड के अरे यो ग्रोथ भनेर होइन, कम्पाउन्ड ग्रोथ सम्झिनु पऱ्यो होइन। अघिसम्म के अरे पपुलेसन ग्रोथ थियो, यहाँ के अरे चक्रवृद्धि भनेर। यो पनि के सम्झिनु पऱ्यो भन्दाखेरि होइन त वस्तु तथा जमिनको होइन मूल्य सामान्यतः के हुन्छ वृद्धि भइरहेको हुन्छ होइन, कुनै पनि वस्तु तथा जग्गाहरूको के अरे मूल्य के अरे वृद्धि भइरहेको हुन्छ अरे, त्यही मूल्य होइन मा आएको वृद्धिलाई नि के भन्नु पऱ्यो होइन हामीले मिश्र वृद्धि भन्नु पऱ्यो। जस्तै अब ह्रास दरको जस्तै गरौँ होइन, ह्रास दरमा भन्दा पनि के ह्रास दर होइन, ह्रास दर भने चाहिँ फेरि त्यो होइन कुनै होइन निश्चित समय अवधिमा निश्चित दरमा घटिरहेको हुन्छ, त्यो दरलाई चाहिँ ह्रास दर भन्नु पऱ्यो होइन। चक्रवृद्धि दर भने चाहिँ के भन्नु पऱ्यो होइन, कुनै निश्चित समय अवधिमा होइन कुनै वस्तु तथा होइन जग्गाको मूल्य होइन निश्चित दरमा बढिरहेको हुन्छ, त्यो दरलाई के भन्नु पऱ्यो भने त चक्रवृद्धि दर भन्नु पऱ्यो। दर भन्दा चाहिँ त्यो दरलाई भन्नु पऱ्यो, तर चक्रवृद्धि भनेको त अहिले त्यो मूल्यलाई भन्नु पऱ्यो क्या। अब हेर मिश्र वृद्धि भन्ने छ नि होइन, वस्तु तथा जमिनको मूल्य सामान्यतः वृद्धि भइरहेको हुन्छ, यसरी मूल्यमा आएको वृद्धिलाई पनि मिश्र वृद्धि भन्दा पनि भइहाल्यो, नत्र नि होइन यसरी लेख्नु होइन। ल कुनै निश्चित होइन, ल कुनै निश्चित होइन समय, ल कुनै निश्चित समय अवधिमा होइन, कुनै निश्चित समय अवधिमा होइन निश्चित दरमा होइन बढेको मूल्यलाई के भयो भने त मूल्यलाई होइन मिश्र वृद्धि भनिन्छ भनेर भन्नु पर्यो हैन। भरे मिश्र ह्रास भने के भनेर आयो भने हैन, अथवा चक्रीय ह्रास भने के, अथवा वार्षिक चक्रीय ह्रास भने पनि कुनै निश्चित समय अवधिमा निश्चित दरमा हैन घटेको मूल्यलाई के भन्नु पर्यो अरे मिश्र ह्रास भनिन्छ भन्नु पर्यो। नत्र यसो लेख्दा पनि हुन्छ हैन, मिश्र ह्रासको हैन। अब जस्तै वस्तु तथा हैन मेसिनरी सामानको हो क्या त, अथवा मेसिनरी चिजहरू हो क्या त हैन, समय प्रयोग गर्दै गइसकेपछि के हुन्छ भने त त्यसको मूल्यमा के हुन्छ भने के अरे घट्छ अथवा हैन मूल्य घटिरहेको हुन्छ। त्यो मूल्यमा घटिरहेकोलाई के भनिँदो रहेछ भन्दाखेरि मूल्य ह्रास भनिन्छ भन्नु पर्यो। जस्तै चक्रवृद्धि दर भनेको के हुनु पर्यो, कुनै निश्चित समय अवधिमा निश्चित दरमा के हुन्छ बढिरहेको हुन्छ भने त्यो निश्चित दरलाई नि के भन्नु पर्यो भने त चक्रवृद्धि दर भन्नु पर्यो भनेर चाहिँ यसरी लेख्नु पर्यो हैन। जस्तै यो मिश्र मूल्यको कुरा आयो भने अब हाम्रो मूल्यको कुरा आयो भने के सूत्र हुन्छ, अब जनसङ्ख्या वृद्धि आयो भने त हैन मैले पिटी भनेर भने यसलाई के अरे भिटी भन्दा पनि हुन्छ अथवा के अरे पिटी भन्दा पनि हुन्छ, अथवा भिटी अथवा पिटी भन्दा पनि हुन्छ। अनि के भन्दा सुरुको मूल्यहरूलाई भी जिरो अथवा के अरे अथवा यहाँ के लेखेँ अरे मैले ल पी जिरो अथवा पी मात्रै लेख्दा पनि भयो हैन। त्यो सूत्र अब सम्झिनु पर्यो हैन। अब आफूले के मानेको छ हैन त्यही भन्नु पर्यो, बुझ्यौ? भिटी अथवा पिटी अथवा भी जिरो हैन पी जिरो भन्दा पनि भयो। ल मैले भिटी मान्दैन, ल भिटी भयो हैन, ल यहाँ भी जिरो भयो अनि 1 प्लस are भागा 100 भागा टी भयो। यहाँ जे पनि मान्दा हुन्छ भनेर मैले भनेको छु हैन। त्यही भएर मैले यहाँ पिटी भएको छ भने यहाँ पी जिरो अथवा पिटी छ भने यहाँ पी मान्नु पर्यो, आर र टी त भइहाल्छ। अब यहाँ चाहिँ के हो, जहाँ चाहिँ के हुन्छ होला मूल्य आएपछि भने हामीले के सम्झिन्छ, जनसङ्ख्या हुँदा पो होइन टी वर्षपछिको जनसङ्ख्या भन्नु पर्यो। अब यहाँ मूल्य आएपछि के हुनु पर्यो भने टी वर्ष पछिको के भन्नु त भ्यालु अथवा के अरे मूल्य अथवा प्राइस, टी वर्षपछिको मूल्य अथवा प्राइस आफ्टर टी इयर्स। प्राइसबाट पनि पी आएको हुन्छ हो कि त पी आएको हुन्छ, अनि पपुलेसन पी भनेर पनि होइन पी लिँदा पनि हुन्छ होइन। अब के भयो यो भी जिरो होइन, त्यसो भने अहिलेको मूल्य अथवा प्रेजेन्ट प्राइस होइन, अहिलेको मूल्य अथवा सुरुको मूल्य पनि भनौँ न होइन। आर भनेको के भन्दा त हामीलाई के थाहा छ हामीलाई भन्दाखेरि होइन, हामीलाई थाहा नै छ। अब के हुनु पर्यो भने त यो रेट अफ ग्रोथ हो, वृद्धि दर हो, के अरे यो मूल्यमा आएको वृद्धि दर हो। अनि अर्को टी भनेको त समय हो। अर्को फेरि यहाँ के अरे ह्रासमा छ भने भरे ह्रासमा पनि भन्छ, यहाँ के हुन्छ अरे ह्रास दर हुन्छ भनेर लेख्नुपर्छ होइन। अब हामीले यहाँ के गर्यो भन्दा चाहिँ ए सूत्र त त्यही रहेछ, मिश्र वृद्धि पनि यही सूत्र रहेछ हो कि टी वर्षपछिको मूल्य अनि अहिलेको मूल्य होइन। तर यहाँ याद गर हेर, जस्तै अब अहिले हेर अहिले कति छ हाम्रो भन्दा त ल 2082 छ, अहिलेको मूल्य 2082 छ। अब मानिलिउँ 2000 मानिलिउँ 80मा को कुरा छ भने अब हाम्रो जस्तै 2080मा चाहिँ होइन कुनै जग्गाको मूल्य मानिलिउँ होइन ल 10 लाख छ अरे, कति अरे 10 लाख छ अरे। त्यसो भने अहिलेको मूल्य चाहिँ कति हो भन्दाखेरि अब हामीले के गर्नु पर्यो, अहिलेको मूल्य कति भन्दाखेरि अब अहिलेको मूल्य भन्दाखेरि अब हामीले चाहिँ के गर्नु पर्यो भने त अब अहिलेको मूल्य भनेर चाहिँ यहाँ राख्ने हो त, यो खोइ कहाँ छ 10 लाख भनेर अहिलेको मूल्य भनेको ठाउँमा चाहिँ के गर्ने हो त, अहिलेको मूल्य चाहिँ भन्दाखेरि के भयो त यहाँ भन त, यहाँ अहिलेको मूल्य चाहिँ कहाँ पर्यो त होइन, अहिलेको मूल्यमा कुन गर्ने हो त, अहिलेको मूल्य त यहाँ छैन त, यो 2080को चाहिँ 10 लाख छ पहिले भयो होइन, अब अहिले चाहिँ निकाल भनिरहेछ। अहिलेको मूल्य त हाम्रो भी जिरो छ, अहिलेको मूल्य त थाहा छैन हामीलाई, के गर्ने त अब यस्तो हुँदाखेरि सम्झिनु पर्यो। अब पहिले भनेपछि के हुनु पर्यो, यो अहिले भए पनि अब यहाँ चाहिँ के हुनु पर्यो अरे पहिलेको सम्झिनु पर्यो, सुरुको सम्झिनु पर्यो, यो सुरुको सम्झिनु पर्यो, 10 लाख यहाँ राख्नुपर्छ भनेर सम्झिनु पर्यो। अब टी वर्षपछिको मूल्यमा चाहिँ के भन्नुभयो, अहिलेको मूल्यमा चाहिँ यो वाट निकाल भन्नु पर्यो, यो याद गर्नु पर्यो। यो कति भनेको बुझेको बुझेन होइन, यहाँ फेरि म लेख्छु ल, 2080 यहाँ 2082 छ भने अब यो 2080को पहिलेकोमा के हुनु पर्यो भने त पहिलेको मूल्य के सम्झिनु पर्यो भने त अब यहाँ V0 सम्झिनु पर्यो। अहिलेको मूल्यमा चाहिँ यहाँ के सम्झिनु पर्यो भने त अहिलेको मूल्यमा चाहिँ यहाँ भिटी सम्झिनु पर्यो। यहाँ अघि यहाँ भिटी त सम्झेको छैन नि, अब पहिलेकोलाई चाहिँ के सम्झिनु पर्यो यहाँ V0 सम्झिनु पर्यो। अहिलेको लागि चाहिँ के भन्नु टी वर्षपछिको यो सम्झिनु पर्यो, किनकि 2080 भनेको सुरुको सम्झिनु पर्यो त। यसलाई के अरे अहिलेको मूल्यलाई भनेर के अरे सुरुको मूल्य पनि भन्दा हुन्छ होइन, सुरुको मूल्य अथवा पहिलेको मूल्य भन्दा पनि हुन्छ। यस्तोमा आयो भने क्या पहिलेको सुरुको अथवा पहिलेको पनि सम्झिनु पर्यो। 2080मा छ भने पहिलेको यहाँ लाउनु पऱ्यो होइन, अनि पछि बढी भएर त होइन अहिले चाहिँ कति भयो भन्दाखेरि भन्दा भेटी भनेर यसरी टक्क लाउनु पर्छ। हो कि त 2080 भयो 82 भयो। अब फेरि यहाँ के भयो भने त 2084मा निकाल्नु पर्यो भने यो चाहिँ के अरे पछिको कुरा आयो। 2080 पनि आयो, 2082 2084 आयो अरे। अब हेर यहाँ के अरे, अब यहाँ फेरि के भयो 2082 चाहिँ 2084को लागि यो अहिलेको भन्दा चाहिँ अब यहाँ के गर्नु पर्यो भने 2084को लागि गर्दाखेरि अब यो चाहिँ के भयो V0 भयो। अब यो चाहिँ कति पछि भन्दै आउँदा चाहिँ यो भिटी, अब यो चाहिँ ठ्याक्कै मिल्यो अहिलेको भन्दाखेरि यो V0 ठ्याक्कै मिल्यो, V0 V0, यो भिटी भनेको ठ्याक्कै यो भिटी पछि मिल्यो। हेर्नु है 2080को अगाडिको भन्दाखेरि होइन पहिलेको ठ्याक्कैसँग यो मिल्दो रहेछ होइन होइन। अब अहिले चाहिँ के भयो भने त अनि त्यसपछि अब फेरि टी वर्ष पछिको मूल्य चाहिँ के भन्दाखेरि यहाँ 82 चाहिँ अहिलेको भिटीमा सम्झिनु पर्यो, त्यो सम्झिनु पर्छ होइन। फेरि 82 र 84मा भयो, अहिले हाम्रो भनेको त 82 छ, अहिले फेरि के भयो भने त अहिले गर्दाखेरि यो V0 ठ्याक्कै योसँग मिल्यो, त्यसको कति मूल्य छ होइन त्यो ठ्याक्कै राख्नु पऱ्यो होइन। अनि कति 2084 पछि कति हुन्छ भन्दाखेरि ठ्याक्कै त्यो भिटी निकाल्नु पऱ्यो। यसको लागि 2000 त्यही त सुरुको सम्झिँदा भइहाल्यो होइन। के सम्झिनु पऱ्यो भन्दाखेरि हेर सुरु सम्झिनु पऱ्यो क्या, अहिले भन्दा पनि होइन 2080 2082 यदि 2084 छ भने अब यसको तुलनामा गर्नु पऱ्यो भने यो के भन्यो त यो सुरु सम्झिनु पऱ्यो, यो सुरु सम्झिनु पऱ्यो, यो पछि सम्झिनु पऱ्यो। हो कि भन्दा 2082 पछि भएन त 2080को अगाडि गरे। फेरि 2082 र 84को गर्नु पऱ्यो भने के भयो यो सुरु फेरि के भयो 2082 पछि अहिलेसम्म अघि भइरहेको थियो नि होइन, फेरि यो सुरु भयो, यो फेरि के भयो पछि भयो। त्यसो सम्झिनु पऱ्यो क्या, सुरु पछि सम्झिनु पऱ्यो। अथवा यो स्विडन छ भने यो V0 सम्झिनु पऱ्यो, यहाँ के भयो भिटी सम्झिनु पऱ्यो अरे। फेरि 84को लागि के अरे भिटी नभएर के भयो यो अरे V0 सम्झिनु पऱ्यो। यहाँ सूत्र लाउँदा है भरे थाहा पाउनु पऱ्यो भने होइन। पछि यहाँ के सम्झिनु पऱ्यो यो भिटी सम्झिनु पऱ्यो। जस्तै मानिलिउँ यहाँ हेर समयमै छ भने होइन, जस्तै ब्याजदर निकाल्नु पऱ्यो भने होइन, ल ब्याजदर निकाल्नु पऱ्यो भने 2080को होइन मा चाहिँ मूल्य मानिलिउँ यहाँ कति छ अरे ल 50,000 छ अरे होइन, के को मूल्य भनौँ न होइन 50,000 छ अरे। अब यहाँ कति छ अरे मानिलिउँ 50,000 छ, यहाँ कति छ अरे ल 60,000 छ अरे। 2082 कति छ अरे 60,000 छ अरे। अनि 2084को कति छ अरे मानिलिउँ ल 80,000 छ अरे। 2080बाट 82सम्म आउँदाखेरि कति ब्याज दरले भयो भन्दाखेरि लगाउनु पऱ्यो भन्दाखेरि के लाउनु पऱ्यो भन्दा त यो भिजिरोकोमा लगाउनु पऱ्यो होइन, अनि यो भिटीकोमा होइन यता लगाउनु पऱ्यो, बुझ्यो? भिटीकोमा के अरे यता लगाउनु पऱ्यो 60,000। अनि 2 वर्षको समय हो नि, टक्क 2 लाउनु, अनि ब्याजदर कति हुन्छ ठ्याक्कै निकाल्नु पऱ्यो। अनि फेरि अब 2082बाट 84मा कति जानु पऱ्यो भन्दाखेरि फेरि के गर्नु पऱ्यो, अघि 60,000 त यहाँ राखेको थियो नि यता यो 50,000को आधार, फेरि अब 84मा पछि भन्दाखेरि के गर्नु पऱ्यो 60,000 चाहिँ फेरि यहाँ राख्नु पऱ्यो, अनि 80,000 चाहिँ यहाँ राखेर गर्नु पऱ्यो। ल यो पनि ठिकै छ होइन। अब हामीले चक्रवृद्धि पनि को बारेमा पनि भयो, मिश्र वृद्धि पनि भइहाल्यो होइन, जस्तै अब मूल्यको पनि भइहाल्यो कहिलेकाहीँ होइन, जस्तै जनसङ्ख्या वृद्धि पनि कहिलेकाहीँ उ पनि भन्छ क्या, जस्तै ब्याक्टेरिया बढ्यो पाठमा पनि छैन, ब्याक्टेरियाहरूको सङ्ख्या बढ्यो भन्दाखेरि पनि यही हो, पिटी लगाउनु पऱ्यो होइन, पिटी मान्नु पऱ्यो होइन, पहिलेको होइन सङ्ख्यालाई पिटी सम्झिनु पऱ्यो। अनि त्यसपछि के सम्झिनु पऱ्यो होइन, अगाडिकोलाई के होइन पी सम्झिनु भयो, अरू त होइन कतिले दरले बढ्यो भन्छ त समय भनिहाल्छ होइन, त्यो भइहाल्यो होइन। अथवा कहिले होइन रुख बिरुवाहरूको होइन उचाइ पनि बढ्यो, यति वृद्धि दरले भयो भनेर भन्छ होइन, त्यो पनि के हुने त्यही सूत्र लाउनु पऱ्यो, पिटी लाउनु पऱ्यो अनि पी लाउनु पऱ्यो होइन, 1 प्लस are होइन बाई 100 अनि पावर टी गरेर यसरी गर्दा भइहाल्यो होइन। ल अब म तिमीहरूलाई होइन यो अलिकति भइहाल्यो होइन, हामीले बुझिहाल्यौँ होइन, यो सूत्र पनि अगाडि भइहालेको छ। तर फेरि अब कसैले चाहिँ होइन तुलना गरौँ न भन्दाखेरि अब हेर है, पहिले हामीले थाहा छ होइन, जस्तै मानिलिउँ पी थाहा छ, जस्तै अब जस्तै मूलधन यति भए होइन, अनि ब्याजदर होइन प्रति वर्ष यति भए होइन, ती समयपछि कति हुन्छ भन्दाखेरि हामीले यसो गरेको थियौँ होइन, एक वर्षपछि भनेर हामीले के हुन्छ भने त एक वर्षपछि अथवा होइन चक्र मिश्रधन कति हुन्छ भन्दाखेरि होइन C1 अथवा गर्दाखेरि हामीले के गरेको थियौँ भन्दा पी मूलधनमा के हुन्छ पीको के अरे भने त आर पर्सेन्टले बढ्छ भनेर यसो गरेको थियौँ थिएन हामीले, हो कि त हो नि। अनि गरे पी जस्तै अब कुनै पनि होइन को चाहिँ यतिले बढ्छ भनेर आयो भने पनि होइन हामीले त्यही भनेको थियौँ भन्ने बित्तिकै होइन, जस्तै डिस्काउन्ट भन्दाखेरि पनि के भनेको थियौँ हामीले, कुनै पनि किताबको मूल्य छ भन्दाखेरि के अरे पीको होइन अगाडिको प्राइसको कति हुन्छ भने को 10% छुट भन्दाखेरि यसरी होइन 10% छुट भनेर होइन यसरी पी अनि माइनस पीको 10% छुट भनेर गरिँदैन, त्यही त हो नि। पी प्लस पीको भनेको आरका पनि 100 हो, हो कि त। अनि पी र पी साझा आइसकेपछि के हुन्छ, पी र पी साझा आइसकेपछि होइन अनि यहाँ केही रहेन भने के हुन्छ 1 हुन्छ अनि प्लस हुन्छ होइन, साझा तानिसकेपछि ब्राकेटमा राख्नुपर्छ भने थाहा छ नि हामीलाई होइन। पी र यतिमा साझा के आउँछ, पी साझा आयो, त्यसले एउटा पी आयो। अब बाँकी भएको लेख्नुपर्छ, यहाँ केही रहेन भने एक लेखिन्छ अनि प्लस भयो, पीमा पी आइसकेपछि यहाँ कति रह्यो आर भाग 100 रह्यो। एक वर्षपछि कति यो सूत्र यसरी त आएको नि यो, हो कि त चक्र मिश्रणको सूत्र। जनसङ्ख्याको पनि त्यही हो त नि, अथवा मूल्यको पनि त्यही त नि, हो कि त हो नि। अथवा मूल्य वृद्धि भयो भनेर होइन, अथवा होइन एक केजी चामलको मूल्य यति थियो अनि फेरि होइन अर्को वर्षपछि कति भयो भनेर भन्दाखेरि होइन यस्तै एक वर्षपछिको मूल्य भन्दाखेरि के हुने भी स्विटनको कति हुने भी जिरो हुने भयो होइन, अथवा पी छ भने पी हुने भयो होइन, ल पी नै मानौँ न होइन, प्राइसको होइन पी भयो, स्विटनको मूल्य अथवा जनसङ्ख्या छ भने पपुलेसन यति भयो होइन। अनि फेरि अर्को पटक कति जनसङ्ख्याले वृद्धि भन्दाखेरि पीको कति भन्दाखेरि मान्यो आर पर्सेन्टले भन्दाखेरि अब के हुने भयो, जस्तै 5% 2% भन्दाखेरि पी प्लस पीको भनेर यही तरिकाले भएन त जनसङ्ख्या भन्दाखेरि आरको पनि 100 भयो अनि पिपी कमन तानेर के हुने भयो 1 प्लस are भएको 100 यसरी पी भएको। एक वर्षपछि यस्तो हुन्छ। फेरि 2 वर्षपछि के हुने भन्दाखेरि अब हेर है, त्यो त यो चक्र मिश्रधनसँग किन हुन्छ भन्दाखेरि यहाँ हेर, जस्तै अब मानिलिउँ 20,000 जनसङ्ख्या छ, अब एक वर्षपछि होइन कति हुन्छ भने जस्तै मान्ने होइन 5,000ले बढ्यो भने कति हुने 25,000 भयो भने अब अर्को पटक एक वर्षदेखि अर्को वर्ष बढ्दाखेरि के 20,000बाट बढ्छ कि 25,000बाटै त्यो जनसङ्ख्या बढ्छ, हो कि होइन त? 20,000बाट 25,000 जनसङ्ख्या छ भने साधारण ब्याजमा त के हुन्छ त 20,000मा छ भने अर्को पटक पनि के अरे 20,000बाट के अरे ब्याज लाग्छ नि, हो कि होइन त? 25,000बाट त लाग्दैन। तर चक्र ब्याजमा त के हुन्छ भने त 20,000बाट छ भने 25,000 पुग्छ, फेरि 25,000बाट होइन फेरि छ भने 25,000 बढ्छ, फेरि 25,000बाट कति 30,000 30,000 यहीबाट बढ्छ क्या। त्यही त यो चक्र ब्याजसँग बराबर छ, यो साधारण ब्याजसँग बराबर हुँदैन। 20,000बाट जनसङ्ख्या छ भने के हुन्छ भने त बढेर के अरे 25,000 जनसङ्ख्या पुग्छ, फेरि 25,000 जनसङ्ख्याबाट 20,000बाट बढ्दैन, 25,000 अघि बढिसक्यो, फेरि 25,000बाट होइन बढेर फेरि कति हुन्छ 27,000 पुग्छ। त्यही भएर चाहिँ के सम्झिनु पऱ्यो भने यो चक्र ब्याजसँग चाहिँ बराबर हुन्छ, चक्र मिश्रधन के अरे साधारण ब्याजसँग चाहिँ हुँदैन भनेर बुझ्यो। 27,000 पुग्छ भने फेरि अर्को वर्ष बढ्नु पऱ्यो भने के 20,000बाट हुन्छ त हुँदैन नि, 27,000बाट त हुन्छ नि होइन। अथवा छोराछोरी हुने अथवा होइन जन्म हुने होइन, अथवा होइन बसाइसराईबाट आउने अथवा के हुन्छ नि त्यसरी गणना गरिन्छ नि, हो क्या अन्त 27,000बाट फेरि के हुन्छ बढेर होइन कति पुग्छ त्यति हुने भयो। त्यही त अब फेरि अर्को 2 वर्षपछि चाहिँ फेरि होइन अथवा होइन हामीले गरेको थियौँ नि यो के अरे यो मिश्रधनको, अब जनसङ्ख्या पनि के हुने भयो एक वर्षपछि यति भयो भने 2 वर्षमा होइन यतिका ब्याज दरले भन्यो भने के हुने भयो भने त फेरि यहीबाट त बढ्ने हो भने होइन, फेरि स्विटनको होइन हामीले चक्र मिश्रधन नै होइन फेरि अर्को वर्षको के हुन्छ भने त मूलधन भनेर पढेको थियौँ नि होइन हामीले, फेरि अर्कोबाट यहीबाट जनसङ्ख्या यही यति जनसङ्ख्या पुग्यो मानिलिउँ, सुरुको जनसङ्ख्या यति थियो, अनि फेरि अर्को वर्ष बढ्दाखेरि यतिले यति भएर वृद्धि भएर जम्मा यसरी भयो। फेरि अर्कोपल्ट फेरि बढ्दाखेरि यति पुगिसकेको छ नि, जस्तै 25,000बाट पुगिसकेको छ भने होइन, 1 प्लस are भागा 100 पुग्छ। वृद्धि छ भने वृद्धि हुन्छ, माइनस छ भने के हुन्छ, माइनस गर्नुपर्छ, सिधिहाल्यो। अनि फेरि कतिले बढ्ने भयो भन्दाखेरि यहीको कुराले नै के हुने भयो भन्दा फेरि के हुने पी वान प्लस are, यो हो नि, यसबाट त बढ्ने हो, यसकै त कति अरे को आर पर्सेन्ट होइन, अथवा 10% भने जस्तै सम्झिनु पऱ्यो होइन। यसैको बढेको नै होइन कति 10% अथवा 2%ले बढ्यो भने फेरि पी वान प्लस are भागा 100 भयो होइन, फेरि plus P one plus R भागा 100 को आरका पनि 100 भयो। फेरि यहाँ कमन, यो कमन होइन, अगाडिको हामीले पनि उयो चक्र ब्याजमा पनि पढेको थियौँ त बुकमा पनि हेर, वान प्लस are भागा 100, यो र यो यतिमा साझा यो आउने भयो पुरै होलै। अब बाँकी यहाँ कति पनि रहेन भने कति एक हुन्छ, प्लस यो सबै साझा यहाँ आइसकेपछि कति रह्यो भने त आर भागा 100 रह्यो। अनि हेर है पी भयो, यो दुइटा दुइटा सेम भयो भने, आधा सेम भयो भने के हुन्छ, पावर जोडिन्छ भन्दैछ नि, एक एकले कति दुई भयो, स्क्वायर भयो भनेर हामीलाई थाहा छ नि होइन। 2 वर्षपछि यही हुन्छ भने 2 हुन्छ, 3मा पनि फेरि अर्को फेरि यहीबाट थाहा 3 हुन्छ, फेरि 4 आउने 4 हुन्छ। त्यही भएर पिटीको चाहिँ के हुने भयो भने त पी अनि वान प्लस are भागा 100को टी हुँदो रहेछ। 2 वर्षको के हुँदो पी हुँदो रहेछ, पी हुँदो रहेछ, वान हुँदा वान भइहाल्यो होइन, प्लस are भागा 100 हुँदैछ, 2 हुँदाखेरि के हुँदो त 2 हुँदो रहेछ। अझै टी छ भने टी हुने भनेर यो सूत्र भनेर चाहिँ गर्नुपर्छ। अब यो बुझेको बुझेन होइन, नबुझ्नु ठिकै छैन, यो सूत्र चाहिँ बुझिराख होइन। जस्तै के को होइन, मेवाको सङ्ख्या अथवा रुखहरूको सङ्ख्या, बाँसहरूको सङ्ख्या यसरी वृद्धि भयो अथवा ब्याक्टेरिया होइन, त के को सङ्ख्या यसरी बढ्यो भन्दा पनि यही सूत्र लगाउने, त मूल्य भयो भने यही सूत्र लगाउने होइन। होइन, तिमीहरूले डिनोट गर्दा चाहिँ होइन, यो यसलाई के गर्दाखेरि होइन, नोटेसन दिँदा चाहिँ के गर्नु पऱ्यो त्यति बेला याद गर्नु पऱ्यो। ल समय पनि बितिरहेको छ होइन, त्यही पनि अब ठिकै छ, बुझ्दाखेरि अलिक प्रश्न हुँदै जान्छ होइन। अनि मैले वृद्धि भएको के होला, बढेको सङ्ख्या के होला भनेर पनि मैले के अरे यहाँ सुनाएँ नि होइन, कहाँ सुनाएँ भन्दाखेरि अघि यहाँ सुनाएँ नि, यो पनि याद गर्नु पऱ्यो नि फेरि। यो र यो भन्दा यो गर्दा पनि हुन्छ डाइरेक्ट होइन, बढी सङ्ख्या जनसङ्ख्या भनेर, नत्र भने यो गर्दा झन् इजी भयो, यो निकालिसकेर भनेर होइन मैले। अब हेर है, म एक दुईवटा इक्जाम्पल अब होइन पनि होइन गर्नुभन्दा अगाडि फेरि अब कस्तो हुन्छ भन्दाखेरि उसमा नि हामीले चक्रीय ब्याजमा पनि पढ्दाखेरि थाहा छ तिमीहरूलाई, यदि प्रत्येक वर्षको होइन, जस्तै 2 वर्ष अथवा 3 वर्ष छ होइन, 3 वर्ष छ होइन, प्रत्येक वर्ष चाहिँ मानिलिउँ ब्याज दर चाहिँ कति अरे ल 2%ले बढ्यो भने त अनि हाम्रो सूत्र के हुने भयो, हाम्रो सूत्र के हुने भयो भने त चक्रीय मिश्रधनको जस्तै सम्झेर होइन, यसलाई जनसङ्ख्या भनौँ न, पी वान प्लस are भागा 100, 3 वर्ष भएको कारण 3 राखिन्छ। तर अब के हुन्छ भने त यदि चाहिँ 3 वर्षसम्म चाहिँ यदि आर ब्याज दर चाहिँ प्रत्येक वर्ष चाहिँ आर वान बराबर 2% भयो, अनि होइन आर टू बराबर कति 3% भयो, ल आर फोर बराबर माने 2% भयो अथवा के अरे 4% भयो। 3 वर्षसम्म एउटै दरले बढ्यो, तर खास जनसङ्ख्या त उही दरले बढ्यो नि, कहिले 2%ले बढ्छ, कहिले 3% बढ्छ, कहिले काहीँ 2.5%ले बढ्छ, हो कि अन्त त्यसो फरक फरकले बढ्छ, प्रायः उही दरले बढ्दैन। अब त्यो भन्यो भने यस्तो दियो भने पनि अब हामीले के सूत्र त लाउनु परेन। हामीले चक्र होइन ब्याजमा चक्र मिश्रधनमा हामीले के यस्तो ब्याज दर फरक भयो भने के सूत्र पी लगाएको थियौँ होइन, के लाउनु पऱ्यो वान प्लस are भागा 100 लाउनु पऱ्यो। अनि फेरि अर्कोको लागि के अरे वान प्लस are भागा 100 लाउनु पऱ्यो, दुइटा दियो भने होइन दुइटा लाउनु पऱ्यो, 3 वर्षको दियो भने फेरि के अरे वान प्लस are भागा 100 यसरी गर्नुपर्छ। जस्तै अब यो वान छ भने आर वान भयो होइन, अर्को छ भने आर टू भयो, अर्को छ भने आर थ्री गरेर यसरी गरेर मान राख्ने होइन। अनि सुरुको जनसङ्ख्या हो यो हुन्छ, अनि यसले गरेर ठ्याक्कै गरेर यो गर्ने, यो के अरे ब्याजदर फरक भएमा प्रत्येक वर्ष के अरे ब्याजदर फरक भएमा, ए ब्याजदर भने चाहिँ के अरे जनसङ्ख्या वृद्धि दर फरक भएमा सम्झिनु पऱ्यो ल होइन। ब्याजदर हुँदाखेरि पनि हामीले यो पढेको थियौँ होइन, के अरे यहाँ जनसङ्ख्या के अरे वृद्धि दर हो नि होइन, वृद्धि दर फरक भएमा सम्झिनु पऱ्यो होइन। यो हामीले थाहा पायौँ भने यो सूत्र लाउनु पऱ्यो।
यस्तो गर्मीमा बसेर नि कता बस्नु?
अब हामीले के गर्नु पर्यो भन्दाखेरि गर्मी भए पनि अलिअलि होइन पढाउनै पर्यो, त्यही भएर यहाँ होइन पढाउँदैछु, गर्मी छँदैछ होइन। अब हेरौँ है, जनसङ्ख्या वृद्धि दर फरक भएमा भनेर सट्ट मैले लेखेँ होइन। यहाँ R one R two R four A R 3 भनेर लेखेँ होइन। अब हेरौँ है, अब भनेपछि यो गरिसकेपछि अब हेरौँ है, अब ल अब म तिमीहरूलाई होइन ल यो के अरे एक दुईवटा होइन क्वेसन गरेर पनि देखाउँ न होइन। ह्रास दरको मैले भनेको छुइनँ होइन, ह्रास दर पनि माइनस हुन्छ भनेर पनि भइहाल्यो होइन, त्यति हो। फेरि अर्को होइन भागमा म देखाइहाल्छु होइन लेखेर। जस्तै अब मानिलिउँ यहाँ हेर के लेख्यो भन्दाखेरि मानिलिउँ 2000, यो क्वेसन बनाउने भयो है ल, मैले आफै होइन 2080को होइन यही मी पढ्यो भने अलिकति हुन्छ होइन। नहुन त अब हामीले के अरे एक्सर्साइज गर्नुपर्छ अनि क्वेसन ब्याङ्कमा दिएको पहिले पहिले एसईको एक्जामको त्यो गर्नै पनि पर्छ होइन, त्यो पनि अलिकति यही भिडियोमा होइन अलिकति भयो भने अलिकति खुलस्त हुन्छ भनेर होइन। 2080को जनसङ्ख्या, 2080को जनसङ्ख्या मानिलिउँ ल 20,000 जना छन् अरे होइन। ल 2080को जनसङ्ख्या कति 20,000 जना छ अरे। हुन त यो हामीलाई थाहा छ। ल जनसङ्ख्या वृद्धि दर चाहिँ होइन, जनसङ्ख्या मैले यसो सर्टकटमा लेखेन, जनसङ्ख्या वृद्धि दर चाहिँ प्रति वर्ष कति अरे 2% प्रति वर्षमा हुन्छ होइन। ल प्रति वर्षमा त्यसले 2%ले जनसङ्ख्या वृद्धि दर प्रत्येक वर्ष चाहिँ कति अरे 2%ले बढ्यो भनेर भन होइन। तर अब 2080को जनसङ्ख्या यति थियो, 20,000 थियो भने अथवा कुनै ठाउँको, अनि के अरे प्रत्येक वर्ष चाहिँ कति अरे 2%ले बढ्छ अरे, एउटै दर दिएँ मैले होइन, 2% प्रत्येक वर्ष चाहिँ 2%ले दिन्छ अरे। यदि 2083सम्मको जनसङ्ख्या चाहिँ कति होला, 2080को जनसङ्ख्या कति होला, अथवा 2083सम्म होइन सम्म जनसङ्ख्या कति पुग्ला अथवा कति पुग्छ भनेर वाट भनेर यसरी दिन सक्छ क्या। अन्त 2080को जनसङ्ख्या यति थियो, जनसङ्ख्या वृद्धि दर 2%ले 2083सम्म जनसङ्ख्या कति पुग्ला भनेर आयो भने अब हामीले के सम्झिनु पर्यो, ए हामीले त्यो अगाडिको सूत्र जस्तो सम्झिनु पर्यो। अब डिनोट गर्दाखेरि के गर्नु पर्यो भने त 2080को भनेर 2083, 2080 र 2083 कुनको सुरु हो, 2080 ठुलो अगाडि आउँछ कि 2083 हुन्छ? अघि मैले भने न 2080, 2082, 2084 छ भने यसको तुलना यो सुरु भनेर सम्झिनु पर्यो, पी सम्झिनु पर्यो होइन, त्यो यो के पिटी सम्झिनु पर्यो। फेरि 84को अगाडि के हुनुभयो, यो पी सम्झिनु पर्यो, अघिसम्म पिटी थियो, अब अहिलेसम्म यो के भयो पी भयो। फेरि यो 84को लागि पी भनेर सम्झिनु होइन नि, फेरि 84को 2082 यो यही हिसाबमा थियो भने यो अहिले भनेर थियो भने होइन यही सम्झिनु पर्ने नि त, यसको लागि यही पो छ त। यदि यो थिएन भने होइन 2084बाट यो छ भने यो फेरि पी भयो, यो के भयो पिटी भन्नुभयो। साल अनुसारले दियो भने त सजिलो भइहाल्यो। अहिले र होइन अथवा पहिले भनेर दियो भने त झन् सजिलो भइहाल्यो। साल दियो भने पनि होइन सुरु कुन साल आउँछ, यो साल आउँछ, यो साल आउँछ, यो साल आउने होइन अन्त 2080। त्यो भएर के गर्नु पर्यो होइन, सुरुको जनसङ्ख्या अथवा पहिलेको जनसङ्ख्या भनेर हामीले के गर्नु पर्यो भने त सुरुको जनसङ्ख्या भनेर पी भनेर पी सम्झिनु पर्यो होइन। अगाडि कुनै पनि सूत्रमा यहाँ है पिटी बराबर P1 plus are भागा 100 लाउँदाखेरि जहिले पनि यो सुरुको हुन्छ, यो सुरुको भएर त यो दर जोडेर आएको छ र त होइन पछिको आउने हो त नि। सुरुको भनेर यो हुने हो त होइन नि, सुरु त यो पो हुने भयो त। अनि यसैमा पो भनेर त पी प्लस पीको कति अरे आर पर्सेन्टले भएर त यो आएको त नि सूत्र। अघि मैले दिएन पी प्लस पीको आरको पनि 100 हो नि, पर्सेन्टलाई होइन 100ले आरको पनि 100 गर्नुपर्छ। अनि पिपीमा साझा आएर अनि फेरि यहाँ के नरहेपछि होइन 1 रहन्छ प्लस अनि यो गर्दाखेरि आरको पनि 100 सूत्र भएको यसरी हुने, तर खास जोडेर आएको यसरी हो नि हो क्या अन्त लेख्दा पो यसरी हो 1 प्लस are by 100 भनेको के रहेछ भन्दाखेरि यो भाग रहेछ भनेर सम्झिनु पऱ्यो नि त होइन। त्यो भएर सुरुको अगाडि हुने अनि पछि पो यसरी बढेर आएको पो यहाँ हुन्छ त, यो थप बढी भएर आएको। त्यसले के अरे सुरुको होइन जनसङ्ख्या मैले सर्टकटमा लेखेँ होइन, धेरै होइन अरू पनि गर्नु परेको कारण यसलाई पी सम्झेर कति मैले 20,000 लेखेँ होइन। अब आर भनेर होइन वृद्धि 2% लेखेँ। अब हामीलाई 2083सम्मको भनेर कति अरे त्यो भन्ने त समय त हामीलाई समय चाहिँ कति हो, 2083मा 2080 घटाउँदा कति हुन्छ, 2083मा 2080 घटाउँदा कति हुन्छ, 3 हुन्छ नि होइन, अवधि 3 वर्ष हुन्छ होइन। ल 3 वर्ष भयो। अनि के अरे हामीलाई के चाहियो भने पिटी भनेर 2083सम्मको जनसङ्ख्या बराबर पिटी बराबर वाट यसरी मान्नु पऱ्यो। यसलाई यसो सङ्केत लेख्नु परेन होइन। अनि सूत्र के सम्झिनु पऱ्यो, पिटी बराबर के लाउनु पऱ्यो, पी होइन 1 प्लस are भागा 100 गरेर टी गर्नु पऱ्यो होइन।
अब पिटी भनेको कति हुन्छ भन्दाखेरि पीको 20,000 सट्ट लगाउनु पऱ्यो, 1 प्लस are भनेको कति हुन्छ 2 कम्ती 100 गरेर टी भनेको 3 गरेर ट्याक्कै यसरी सूत्र लगाउँदा त आइहाल्छ हामीलाई। यो सजिलो छ, सजिलो छ। अब गरिरहनु त पर्दैन होइन, त्यही पनि यहाँ हेरौँ होइन। यो सट्टै गर्दाखेरि 1.02 हुन्छ होइन, 1.02 होइन, यो गरेर कति किप गरेर इन्टु कति हुन्छ 20,000 गऱ्यौँ त कति हुन्छ हो यति होला होइन। ल यति आएछ। ल मानिलियो यो मैले होइन त्यति गरेँ होइन। अब के अरे ल यति आयो मानिलिउँ, यस तिमीहरूले मिलाएर गर होइन। जस्तै 21 2 2 4.16 यसरी आएको छ होइन। मानिलियो तिमीहरूले आफै गरेर गर्दा पनि हुन्छ होइन। अब कति हुन्छ मैले तयारी गर्दै। अब यति जनसङ्ख्यामा छ भने अब हामीले के गर्नु पर्यो, यो 5देखि माथि 60 होइन, यहाँदेखि होइन 6 यसरी होइन 6 बढी आयो होइन यसरी, अथवा 5बाट होइन 5बाट अथवा 5बाट 6बाट बढी आयो भने अनुमानको रूपमा होइन तिमीहरूले होइन यसलाई 25 बनाएर गर्दा पनि हुन्छ, नत्र भने यहाँ कति 21, यहाँ 1 पनि छैन होइन। अनुमानमा के अरे 21 2 2 4.1 छ, अलिक बढी छ होला भनेर के अरे अथवा 5देखि उता बढी गर्दा पनि हुन्छ, नत्र भने यति राख्दा पनि हुन्छ, नत्र भने के अरे अलिकति यता पनि होला सङ्ख्या भनेर त यही मान्छेमा लेखिँदैन होइन। अलिकति दशमलवमा यहाँ 1बाट बढी पनि आयो अथवा 2 पनि बढी आयो भनेर अथवा मानिलिउँ यहाँ के अरे यति छोड्दा पनि हुन्छ, नत्र भने के अरे 1 2 2 किनकि अलिकति पनि बढी होला नि होइन सङ्ख्या, के मान्छे त यतिमा पोइन्टमा त मान्छे पछाडि गर्न सकिँदैन, मान्छे 0.5 पनि गर्न सकिँदैन, आधी मान्छे पनि भन्न सकिँदैन होइन, 0.1 भन्न सकिँदैन, अब पैसामा पो त भन्न सकिला त हो क्या त, मान्छे भन्न सकिँदैन। त्यही भएर 21 2 2 अथवा 5 यसरी थप्दा पनि हुन्छ। यसलाई एक कति अरे यसलाई यतिजना रहेछन् भनेर कति 21,225 जना रहेछ भनेर भन्दा नि होइन। 2080मा यति हुने रहेछ 20,000, अनि 2% दरले होइन बढ्दै गयो भने होइन 2083मा यति आएको रहेछ होइन। दशमलव आएपछि अलिकति एक थप्दियो होइन, आउने बित्तिकै थप्दा पनि हुन्छ होइन, नत्र अब कसरी अब सरले सिकाउनुहुन्छ त्यसरी हुन्छ गरेर अलिकति मलाई चाहिँ मजाले होइन अलिकति कन्फ्युजन भयो होइन। त्यही पनि के गर्नुपर्छ भने मलाई चाहिँ त के थाहा छ भन्दाखेरि दशमलव छ भने होइन यत्तिकै छुनु हुँदैन र जनामा यसरी लेख्नको लागि यो हटाइदिनुपर्छ थपेर भनेपछि मलाई अलिअलि थाहा छ होइन। अब सरले तिमीहरूलाई के भन्नुहुन्छ त्यही अनुसारले मान्नु पऱ्यो ल, बुझ्यौ। ल पोइन्टदेखि यहाँ केही पनि आए होइन उता आउने बित्तिकै एकलाई बढाइदिएर गरिहाल्नु भन्ने अलिकति मलाई याद छैन। 0.5देखि उता छ भन्दा चाहिँ हामीले राउन्डिङ गर्दाखेरि होइन बढाउँदा पनि हुन्छ, नत्र यही सम्झेर गर्दा पनि हुन्छ होइन, जे गर्दा पनि हुन्छ होइन। ल तर दशमलव चाहिँ नछोड्नु ल, कि 4 बनाएर 24 पुरै यो 24सम्म यति सार्नु पऱ्यो कि एक थपेर गर्नु पऱ्यो, अनि जना यति हुँदो रहेछ भनेर गर्दा हुन्छ। यो कति सजिलो भयो, सुइँ सूत्र लगायो भने ठ्याक्कै राख्ने होइन, अब भइहाल्यो। अब हेर यो भनेको अब यो म ब्याजदर फरक दिएको अवस्थामा दिन्छु ल। यो त कति सजिलो, यो त 2080मा यति छ, 2030मा यो भयो, समय पनि हेर्न आइहाल्यो होइन। 3 वर्षपछि दिएको भए त झन् सजिलो भइहाल्थ्यो होइन। यसरी 2080, 81, 82 यसरी दिएर आयो भने पनि होइन आइहाल्छ होइन। ल अब अर्को म भन्छ है, जस्तै मानिलिउँ ल एउटा कुनै जग्गाको मूल्य होइन 3 वर्ष पहिले ल मानिलिउँ कति छ अरे 5 लाख थियो अरे। 3 वर्ष पहिले कहिले 3 वर्ष पहिले होइन, 3 वर्ष पहिले होइन एउटा जग्गाको मूल्य होइन, ल जग्गाको मूल्य मैले सर्टकटमा हो, जग्गाको मूल्य कति छ अरे, मूल्य रु कति अरे 5 लाख छ अरे। अब प्रत्येक वर्ष चाहिँ कति वृद्धि दर हुन्छ भन्दाखेरि होइन प्रत्येक वर्ष चाहिँ होइन, प्रत्येक वर्ष चाहिँ होइन, ल मैले पहिले जग्गाको कुरा गर्छु अनि भरे फरक फरक दिन्छु ल। प्रत्येक वर्ष होइन, ल प्रत्येक वर्ष चाहिँ कति अरे ल 10% वृद्धि दरले भयो भनेपछि 3 वर्षपछिको जग्गाको मूल्य कति होला भनेर आयो भने ल होइन, जग्गाको मूल्य कति होला आयो। अघि जनसङ्ख्या भनेको थियो होइन, अब यहाँ चाहिँ के अरे मूल्यको कुरा आयो, कति होला भनेर आयो भनेर लेखेँ ल, कति होला भनेर मैले गरेँ। भनेपछि 3 वर्ष पहिले समय पनि थाहा पायो, जग्गाको मूल्य पहिले भनेको सुरुको मूल्य पनि हामीले थाहा पाइहाल्यो होइन। सुरुको मूल्य कति रहेछ भन्दाखेरि पी गरेर कति अरे 5 लाख भनेर हामीले थाहा पायौँ। अथवा अहिलेको मूल्य कति 5 लाख थियो भने बित्तिकै होइन 3 वर्ष होइन पछि कति होला भने जस्तै सम्झिनु पऱ्यो होइन। 3 वर्ष पहिलेको जग्गाको मूल्य यति थियो भने अब अहिले चाहिँ जग्गाको मूल्य कति होला भनेको 3 वर्ष पहिले अहिलेको मूल्य यति भयो भने 3 वर्षपछि भनेर सम्झिनु पऱ्यो। 3 वर्ष पहिलेको भनेको यो के हो सुरुको भन्नु पऱ्यो। सुरुको मूल्य कति 5 लाख थियो, अब आर कति हुने भयो 10% हुने भयो। अब अहिलेको मूल्य चाहिँ कति हुने भयो भन्दाखेरि त्यो पिटी बराबर के हुनु पऱ्यो अहिलेको जग्गाको मूल्य कति हुनु पऱ्यो? वाट हुनु। अनि समय चाहिँ कति हुनु पर्यो त? 3 हुनु पऱ्यो। अब यहाँ मैले पी मानेको थिएँ, त्यसले पिटी भयो। यदि भी जिरो मानेको भए होइन, यहाँ भिटी भनेर लेख्नुपर्छ भनेर हो यहाँ त। त्यसले पिटी बराबर के हुनु पऱ्यो? पी अनि 1 प्लस are भागा 100 गरेर टी भयो। अनि पीको ठाउँमा कति? 5 लाख भयो। यसरी झट्ट राख्ने होइन। अनि 1 प्लस are भन्ने ठाउँमा कति? 10 राख्ने, 100 राख्ने, अनि टी राखेर अनि कति हुन्छ होइन ठ्याक्कै गरेर गर्ने। यो म गर्दिनँ होइन, यो त आफै थाहा नै छ होइन। पछि अब होइन पाठ पढ्दै गएपछि यो थाहा हुन्छ। यो मैले यसरी बुझाएको मात्रै, अगाडि गएर यस्तै भइहाल्यो। ल अब मानिलिउँ, ल कुनै पनि होइन, ल अहिलेको जनसङ्ख्या अथवा होइन, ल मानिलिउँ कति छ भन्दाखेरि पी मानिलिउँ 20,000 छ अरे होइन। अब प्रत्येक वर्ष चाहिँ होइन एउटै दरले नभएर अब मैले के भन्नु त, पहिलो वर्ष R1 2%ले, अर्को वर्ष होइन अथवा दोस्रो वर्ष 3%ले बढ्यो भने होइन 2 वर्षपछिमा कति जनसङ्ख्या बढ्ला भन्दाखेरि अब हामीले के गर्नु पर्यो? पिटी बराबर पी अनि 1 प्लस R1 बराबर 100 लेख्नु पर्यो। अब यहाँ फेरि होइन टी यसरी लेख्नु पर्यो हुँदैन नि, फेरि 1 प्लस R2 भागा 100 गरेर यो सूत्र लाउनु पर्यो। अनि के गर्नु पर्यो? 20,000 लाउनु पर्यो अनि 1 प्लस are भन्ने ठाउँमा कति? 2 कम्ती 100 गर्नु पर्यो। फेरि ब्याज दर एक अरे जनसङ्ख्या वृद्धि दर फरक भएको कारणले गर्दाखेरि फेरि 3 कम्ती 100 गरेर यसै गर्नु। अब यसरी गरेर त हामीलाई गर्न आइहाल्छ होइन। यसरी गर्दा आएन भने त सिक्नु पर्यो अगाडि हामीले होइन। चक्रव्यासमा धेरै पढेको छौँ, समय होइन बितिसकेको छ, त्यही भएर मैले छिटो छिटो गर्दैछु होइन। अब हेर 3को यो भइहाल्यो। अब तिमीहरूलाई मेन चाहिँ मैले पिटी भन्दा पनि होइन जस्तै टी र आर निकाल्नको लागि पनि हामीले गर्नुपर्छ भने नि होइन, त्यसले यहीँ सिकौँ न होइन भनेर चाहिँ मैले त्यो टक्क गर्नको लागि पनि अलिअलि होइन छिटो छिटो फास्ट गर्दैछु होइन। या भिडियोमा कोल्टे सोल्टे भयो भने होइन ल याद गर्नु पऱ्यो होइन, अलिक मजाले फोनलाई होइन कसरी गर्दा हुन्छ होइन, ठाडो बनाएर हुन्छ कि होइन तेर्सो बनाएर हुन्छ कि कसरी गर्दा हुन्छ होइन, त्यो याद गरेर होइन। ल 2000 ल 81मा होइन, 2081मा चाहिँ कति छ अरे? 20,000 जनसङ्ख्या छ अरे। कति अरे? कुनै सहरको अथवा कुनै होइन गाउँको अथवा कुनै ठाउँको होइन 2081मा 20,000 जनसङ्ख्या 2 वर्षपछि ल के अरे 2 वर्षपछि जनसङ्ख्या होइन जनसङ्ख्या ल कति अरे 22,050 भए होइन कति वृद्धि कति जनसङ्ख्या वृद्धिले होइन भयो भनेर होइन, कता जनसङ्ख्या वृद्धि दरले बढ्यो भनेर होइन, कति जनसङ्ख्या वृद्धि दरले भयो भनेर होइन, अथवा प्रति वर्ष भनेर होइन भयो भनेर वाट भनेर आयो भने के सम्झिनु पऱ्यो होइन, 20,000 जनसङ्ख्या चाहिँ 2081मा थियो, 2 वर्षपछि जनसङ्ख्या यति पुग्यो, कति जनसङ्ख्या वृद्धि दरले भयो भनेर आयो भने होइन, होइन प्रति वर्ष भनेर आयो भने अब हामीले के सम्झिनु पऱ्यो भने त यो पी जनसङ्ख्यालाई नै सुरुको जनसङ्ख्या कति 20,000 भन्नु पऱ्यो होइन, अनि समय कति भन्नु त 2 वर्ष भनेर यसरी लेख्नु पऱ्यो। अनि यो कति भन्नु त यहाँ पिटी दियो, यो चाहिँ पिटी भनेर बढेको चाहिँ कति छ भने जम्मा जम्मी बढेर आएको भनेको 22,050। पिटी बढेर कति अरे मानिलियो होइन यहाँ दिएको छैन 22,050 हो। अघि यहाँ पनि एउटा होइन ल यहाँ हेर, यहाँ हेर जस्तै यहाँ हेर 20,000 जनसङ्ख्या थियो, जनसङ्ख्या वृद्धि दर यतिले भयो, 2083 जनसङ्ख्या कति पुग्ला भनेर यो कति 2083 पछि कति जनसङ्ख्या होला भनेर होइन। अब 2080मा जनसङ्ख्या 20,000 थियो, जनसङ्ख्या वृद्धि दर 2083 जनसङ्ख्या कतिले वृद्धि होला भनेर कति पुग्ला भन्नु र कतिले वृद्धि भयो भने चाहिँ के होला, कतिले वृद्धि भयो भनेर सोध्यो भने चाहिँ के गर्ने, यहाँ कतिले वृद्धि भयो त कतिले पुग्ला भन्दा पो कति भयो भने मैले 21,225 माने भने हो क्या भन्दा यहाँ कतिले वृद्धि भयो त जनसङ्ख्या वृद्धि अथवा जनसङ्ख्या बढेको कतिले बढ्यो भन्दाखेरि के हुनु पऱ्यो पिटी माइनस पी गर्नुपर्छ भनेको के भन्छ चक्र 20,000 माइनस पी, नत्र भने के अरे माइनसवाला 1 सूत्र लगाएर गर्दा पनि हुन्छ भने न चक्र ब्याजको जस्तै गर्दा सुरुको कति हो 20,000 हो, अहिले बढेको कति 21,000मा होइन 21,225मा 20,000 घटाइदिँदा कति हुनु भन्दा 1,225ले बढेको होइन हो, यही त हो नि। कति जनसङ्ख्या बढ्यो भन्दाखेरि 1,225 यो भयो, यो चक्र ब्याज जस्तो सम्झिनु पऱ्यो बुझ्यो। त्यो छुटेको रहेछ, त्यो पनि ठिकै छ होइन। अब यहाँ पनि हेरे त त्यही भन्न खोजेको 20,000मा कतिले पुग्यो भने 2050ले बढेछ, त्यो भएर कति हुन्छ 22,050 भएछ। 2 वर्षपछि सुरुको जनसङ्ख्या यति थियो, पछिको जनसङ्ख्या यति थियो, अनि समय 2 वर्ष, अनि वृद्धि दर पनि सोचेको थियो। अरू बेला हामीले ब्याज दर पनि भनेको थिएन, त्यो पनि निकालेको थियौँ नि हामीले अब होइन, त्यही त जस्तै त होइन, त्यो आएको छ भने त होइन, यो नहेर्दा पनि हुन्छ होइन। सूत्र अनुसार होइन, सूत्रबाट अब के छ हाम्रो पिटी बराबर होइन पी होइन 1 प्लस are भागा 100 गरेर के अरे टी गर्ने होइन। पिटी कति छ त 22,050 यो हो किन चक्रवृद्धि दिएको हुन्छ अथवा चक्रव्याज दिएको हुन्छ होइन। अनि आर हामीले निकालेको थियौँ थिएनौँ होइन, त्यस्तै त हो नि 20,000 छ। अहिले मैले यही भिडियोमा गरिहालेको, पछि आर र टी निकाल्दा पछि उता छ भने अलिक सजिलो हुन्छ भनेर होइन, एउटै भिडियोमा सबै कुरा जान्यो भने अझै फाइदा हुन्छ भनेर चाहिँ मैले देखाएको होइन, तर सर्टकटमा है होइन, मजाले सिक्नको लागि चाहिँ होइन, उता एक्सर्साइज गर्दाखेरि थाहा हुन्छ, अभ्यास गर्दाखेरि। यो यता हुन्छ भागा हुन्छ भने हामीलाई थाहा छ 20,000 होइन, अङ्क छ भने त अङ्कतिर लानु पऱ्यो, 1 प्लस are भागा 100 गरेर 2, 22,050मा 20,000 गरिदिउँ होइन, 22,050 भागा कति अरे 20,000 कति कति भयो होइन, कति भन त भन्दाखेरि 1.1025 भयो अरे। कति अरे 1.1025 भयो अरे। अब हामीले के गर्नु भयो भने त 1.1025 यसरी लेखौँ होइन। अब के गर्नु पर्यो अब हेर, अब 1 प्लस are भागा 100 2 होइन। यो मैले आफै क्वेसन बनाएको कारणले गर्दाखेरि अब के गर्नु पर्यो यहाँ यो स्क्वायर हटाउनको लागि यहाँ के रुट राख्नुपर्छ भनेर भने न हो क्या अन्त। मैले स्क्वायर हटाउनको लागि के गर्नु पर्यो अरे 1.1025 गर्ने होइन। अनि के गर्नु पर्यो भने त यो हटाउनु पर्यो 1 प्लस are भागा 100 यसरी गर्नु पर्यो। अब के गर्नु पर्यो अब भने यसलाई रुट झिक्नु पर्यो होइन। यहाँ कति अरे रुट एक पोइन्ट होइन 1025, 1.1025 छ भने कति आएछ भन्दाखेरि 1.05 आएछ हो। यति गर्दाखेरि कति आएछ भन्दाखेरि 1.05 आयो। यो रुटबाट हटाइसकेपछि कति आयो अरे 1.05 आयो अरे। कति सजिलो छ यो स्क्वायर हटाउनको लागि होइन, यहाँ रुट राख्नु पऱ्यो। अनि यहाँ 3 थियो भने के गर्नु पऱ्यो अन्त यहाँ यसरी गरेर होइन, यसरी रुट 3 भनेर यसरी राखेर होइन, फेरि होइन क्यालकुलेटरमा झिकेर टक्क झिक्नु पऱ्यो। स्क्वायर भएको कारणले रुट राख्यौँ होइन, रुट राखेपछि यो आयो होइन। यहाँ स्क्वायर हटिसकेपछि अब यहाँ 1 प्लस are भागा 100 भयो। अब यो 1 यता आउँदा के हुन्छ माइनसको 1 हुन्छ, हामीलाई थाहा नै छ होइन, आर भागा 100 भयो होइन। यो घटाउँदा कति हुन्छ प्लस 1 छ भने यता माइनस 1 हुन्छ भने थाहा नै छ, 0.05 हुन्छ, आर भागा 100 हुन्छ होइन। अब यो आर छ भने आर हुनुभयो, यो र यो गुणन हुँदाखेरि होइन 100ले त गर्दाखेरि कति हुन्छ 5 हुन्छ हो। गर्दा 0.05 र 100 गर्दाखेरि कति के अरे वृद्धि दर कति अरे 5%ले भयो भने सम्झिनु पऱ्यो। यो त यो यतिबाट यो यत्रो फास्ट गरेको त होइन बुझिहाल्छु होइन। यो प्लस 1 माइनस 1 हुन्छ, यो घटाउँदाखेरि 0.05 हुन्छ। अनि यो आर भाग 100 यो सारेको मात्रै हो। यो सारेपछि के गर्नुहुन्छ अब यसपछि यो गुणन हुन्छ, गुणन गर्दा यति आयो आर भनेको आर बराबर 5% भयो भने वृद्धि दर भनेर 5% भयो। जस्तै ल समयको पनि मैले टक्क क्वेसन बनाएर राखिरहेको छु होइन। ल 2081मा होइन, ल अर्को क्वेसन छ होइन, 2081मा होइन, त ल 2081मा होइन कुनै सहरमा अथवा कुनै ठाउँमा के जनसङ्ख्या कति छ अरे 20,000 छ अरे, 20,000 छ अरे। यसको वृद्धि दर चाहिँ ल मानिलिउँ कति छ अरे होइन, सुरुको जनसङ्ख्या कति अरे पी बराबर 20,000 छ अरे होइन। ल वृद्धि दर चाहिँ कति भयो भन्दाखेरि मैले 10% राखेको छु होइन, 10% छ अरे। अब कति वर्षपछि होइन चाहिँ पिटी होइन कति वर्षपछि चाहिँ यति ल 26,620 यति पुग्छ भनेर चाहिँ समय चाहिँ वाट भनेर दियो भने अब के गर्नु पर्यो, यति जनसङ्ख्या थियो सुरुको जनसङ्ख्यामा, अनि यति वृद्धि दरले प्रत्येक वर्ष होइन यति पर्सेन्टले बढ्यो र यति कति वर्षमा यति जनसङ्ख्या पुग्ला भनेर आयो भने के निकाल्नु कति वर्षमा भने त्यो हामीले के समय सम्झिनु पऱ्यो, त्यो सूत्र लगाइहाल्नु पऱ्यो। पिटी बराबर होइन पी 1 प्लस are भागा 100 छ अनि यहाँ टी गर्नु पऱ्यो। अनि पिटी भन्ने ठाउँमा के 26,620 लाउनु पऱ्यो, पीको ठाउँमा कति 20,000 छ होइन, 1 प्लस are भन्ने ठाउँमा 10 लाउनु पऱ्यो होइन, 100 टी लेख्नु पऱ्यो। अब क्वेसन दिए अनुसारले हामीले गर्नु पऱ्यो। यो गरेपछि अघि यहीँ सेम त छ नि, 26,620 होइन, यो 20,000 के हुन्छ भागा हुन्छ भने हामीलाई थाहा नै छ होइन। 1 प्लस अब यो अब यसले त भागा गर्न मिलिहाल्छ होइन, यसले भागा गर्दा कति हुन्छ 0.1 हुन्छ, हामीलाई थाहा नै छैन। टी भने हामीलाई थाहा नै छैन। यसलाई गर्दाखेरि अब यसलाई गर्दाखेरि कति हुन्छ होइन, सट्ट गऱ्यौँ होइन, 26,620 भागा कति अरे 20,000 होइन, कति 1.331 आयो होइन, एक पोइन्ट कति 1.331 आयो अनि बराबर यो जोड्दा कति हुन्छ अरे 1.1 टी हुन्छ। अब हामीले के गर्यौँ अघि ब्याज दरमा याद गऱ्यौँ, मैले अगाडि नै भिडियोमा भनेको थिएन। ब्याज दर निकाल्ने बेलामा कस्तो हुन्छ भने कन्डिसन भन्दाखेरि होइन, जस्तै मानिलिउँ 1.21 छ भने, ल मानिलिउँ यस्तो छ भने, अथवा 1.331 छ भने, जस्तै यो 1.331 यहाँ सेम सेम छ, यहाँ त सेम सेमै हुन्छ होइन। भागा गरिसकेको आएको त यहाँबाट नम्बर हुन्छ हुन्छ, भागा गरिसकेर आइसक्यो एउटा नम्बर हुन्छ हुन्छ, तर यहाँ मात्रै अलिकति फरक हुन्छ। यहाँ चाहिँ आर हुन्छ, यहाँ चाहिँ टी हुन्छ होइन। यहाँ चाहिँ 1.331 छ यदि मानिलिउँ, जस्तै यहाँ 1.1025 छ, यदि मानिलिउँ यहाँ कति अरे आर निकाल्ने बेलामा 1.331 छ भनेपछि यहाँ के हुन्छ भन्दाखेरि 1 प्लस are भागा 100 हुन्छ, यहाँ कति 2 हुन्छ। यसै समयमै होइन, यस्तो छ भने यस्तो हुन्छ भने यति बेला के हुनु पऱ्यो, यति बेला यसलाई चाहिँ के हुनु पऱ्यो रुटमा राख्नुपर्छ भन्ने सम्झिनु पऱ्यो। अनि यसलाई चाहिँ के अरे स्क्वायर हटाउनुपर्छ सम्झिनुपर्छ। तर अब यहाँ चाहिँ के गर्नु पऱ्यो टीमा, यो त रुट त राख्ने होइन, यसलाई के सम्झिनु पऱ्यो, 1.1 हटाउनको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि 1.1लाई यहाँ भएको मान जेसुकै होस् त्यसलाई चाहिँ त्यहीसँग डबल गर्दै जाने। अब डबल गर्दाखेरि अब होइन कति आउँछ भन्दा त क्यालकुलेटरमा गर्ने 1.21 आउँछ। फेरि डबल गर्दा भएन भने फेरि ट्रिपल गर्ने, ट्रिपल गर्दाखेरि फेरि कति आउँछ 1.331 आउँछ। हो, ए यही कुरा चाहिँ चट्ट यहाँ चाहिँ गर्नुपर्छ भनेर सम्झिनु पऱ्यो। जस्तै यहाँ 5को टाउकोमा टी छ भने यहाँ कति अरे 125 छ भनेर आयो भने के हुन्छ, 5को टाउकोमा के यसो गरिँदैन, 5 नै हुनुपर्छ भने यहाँ आधार पनि यहाँ पनि 1.331मा पनि यही हुनुपर्छ। यही हुनको लागि कतिले पटक भयो, 3 पटकले भयो भएन। त्यही भएर के गर्नु पऱ्यो क्यालकुलेटरमा चाहिँ गर्दाखेरि 1.1 लिनु पऱ्यो, टक्क हेर है 1.1 अरे 1.1 लिनु पऱ्यो इन्टु के अरे दुई पटक गरौँ न हुन्छ हुँदैन भने 1.21 ए 1.1 लिने, दुई पटक गर्दाखेरि आएन। फेरि अब के गर्नु पऱ्यो, फेरि अर्को 3 पटक गर्नु, ए 3 पटक गर्दा चाहिँ आयो, ए 3 पटक गर्नु, 3 पटक आएन फेरि 4 पटक गर्ने होइन। कतिपटक गर्दा आयो भने त 3 पटक गर्दा हो, 3 पटक आयो भने 1.1 गर्ने कति पावर के गर्दा चाहिँ कति हुँदो रहेछ अरे यति नै हुँदो रहेछ नि, यो सम्झिनु पऱ्यो, यसरी राख्नुपर्छ बराबर। अनि यो 1.1 टी हो, यो बेस बेस छ नि, बेस बेस त उडाउनु मिल्छ, त्यसले त यो बेस बेस सेम बनाउनको लागि चाहिँ यहाँ बेस छ होइन 1.1, अनि यहाँ बनाउनको लागि त अनि कतिको स्क्वायर हुन्छ भनेर चेक गर्नु परेन क्यालकुलेटरमा चेक गर्नु पऱ्यो। यहीँ सिकाउनको लागि चाहिँ मैले यहाँ गर्दाखेरि रुट राख्नु पऱ्यो, अलिकति चाहिँ समय हुँदाखेरि अलिकति यसलाई चाहिँ ध्यान दिनु पऱ्यो। यो चाहिँ के अरे क्यालकुलेटरमा के अरे राखेर यसलाई त्यही सेमलाई मल्टिप्लाई गर्दै जाने होइन, 2 पटक हुन्छ 2 पटक, 3 पटक हुन्छ 4 पटक, कति हुन्छ यो र यो उडाउने, अनि माथिको कति छ 3 लेख्नु पऱ्यो अनि टी लेख्नु पऱ्यो, 3 लेख्ने अनि माथिको कति टी लेख्ने, यो र यो उडिसकेपछि 3 र टी होइन, त्यो र टी बराबर कति 3 वर्ष भनेर यसरी समय कति 3 वर्षमा हुँदो रहेछ भनेर ट्याक्कै यसरी गर्नु पऱ्यो। ब्याज दर गर्नु भने अब हामीले पनि अब हामीले के बुझ्यो भने त यहाँ के थाहा पायो भन्दाखेरि ए वृद्धि र के अरे ह्रास के अरे पार्ट 3 मा रहेछ अरे, यो त कति सजिलो रहेछ, केसँग अरे चक्र ब्याजको होइन हामीले पढेको रहेछौँ होइन, त्योसँगै तुलना गर्दाखेरि ठ्याक्कै हुँदो रहेछ होइन। तर हामीले के अरे चक्र विशोधनको सूत्रसँग चाहिँ के अरे होइन पिटीको सूत्र रहेछ भनेर हामीले होइन त्यो थाहा पाइयो। यहाँ के अरे पिटीको सूत्र होइन पी 1 प्लस are भागा 100 टी रहेछ होइन, बढी भएको पनि हामीले थाहा पायो होइन, ह्रास दरमा पनि अलिअलि पनि हामीले थाहा पायौँ होइन, माइनस हुन्छ भनेर थाहा पायौँ होइन। ह्रासमा चाहिँ होइन आयो भने यदि ह्रास दर दिएको हुन्छ नि यो आर यहाँ ह्रास दर भयो, समय भइहाल्यो होइन। अनि त्यसपछि हामीले यो हामीलाई थाहा पाइयो होइन। त्यसपछि अनि के अरे मूल्य छ भने पनि हामीले पी गर्दा पनि भयो, नत्र भी गरेर भिटी गरेर गर्दा पनि भयो होइन। अनि हामीले के अरे समय निकाल्ने पनि थाहा पाइयो, ब्याज दर होइन, अनि ब्याज दर भनिहाल्छ फेरि के अरे वृद्धि दर भन्ने पनि थाहा पाइयो होइन।
हामीले सबै थाहा पाए। ल, अब अझै हामीले होइन अझै जानको लागि, प्र्याक्टिस गर्नको लागि होइन, क्वेसन ब्याङ्कमा पनि हेर्दा हुन्छ, नत्र अब होइन अरू अरू भिडियोमा पनि मजाले हेर्दै जानु पऱ्यो होइन। त्यहाँ हामी एक्सर्साइजहरू गर्छौँ बुकको। ल, आजलाई यति नै।